बाइबलमा के छ भन्ने विषयमा रोमी 12को 9देखि 21 पदसम्म म पढेर तपाईँहरूलाई सुनाउँछु। प्रेम सम्बन्धी भनेको छ। यहाँ के भन्छ भने, प्रेम निष्कपट होस्, जुन कुरा खराब छ त्यसलाई घृणा गर, जुन कुरा असल छ त्यसमा लागिरह। भातृ प्रेमसँग एक अर्कालाई प्रेम गर, आफूलाई भन्दा बढी अरूलाई आदर गर, जोसमा पछि नहट, पवित्र आत्मामा प्रज्वलित हौ, प्रभुको सेवा गर्दै रह। 12। आफ्नो आशामा आनन्द गर, सङ्कष्टमा धैर्य गर, प्रार्थनामा निरन्तर लागिरह, सन्तहरूको खाँचोमा सहायता देऊ, अतिथि सत्कार कायम राख। तिमीहरूको खेदो गर्नेलाई आशीर्वाद देऊ, नसराप। आनन्द गर्नेहरूसँग आनन्द गर, रुनेहरूसँग रोऊ, एक अर्कासँग मिलेर बस, अभिमानी नहौ, तर नम्रहरूसँग सङ्गत गर, कहिल्यै अहङ्कारी नहौ। कसैलाई खराबको सट्टा खराब नगर। जुन कुरा सबै मानिसहरूको दृष्टिमा आदरणीय छ तिनमा ध्यान देऊ। हुन सक्छ भने सकेसम्म सबैसँग शान्तिमा बस। प्रिय हो, आफैले कहिल्यै बदला नलेऊ, तर परमेश्वरको क्रोधमा छोडिदेऊ, किनभने लेखिएको छ, बदला लिने काम मेरो हो, म नै बदला लिनेछु, परमप्रभु भन्नुहुन्छ। बरु तिम्रो शत्रु भोकाएको छ भने त्यसलाई खुवाऊ, त्यो तिर्खाएको छ भने त्यसलाई पानी देऊ। त्यसो गर्नाले तिमीहरूले त्यसको टाउकोमा आगोको भुङ्ग्रो थुपार्नेछौ। खराबीबाट पराजित नहौ, तर खराबीलाई भलाइले जित। आमेन। यसरी बाइबलले वास्तवमा शत्रु र कुनै किसिमको मानिसहरूलाई घृणा, शत्रु नठान्नु भनेको छ यसको सारांश। र सबै मानिसलाई प्रेमले जित्ने कुरा विशेष गरेर यहाँ बुझिन्छ। त्यसै भएको कारणले गर्दाखेरि वास्तवमा बाइबलमा गहिरो किसिमले हेर्ने हो भने कसैको विरोध, कसैलाई इन्कार र कसैलाई समस्यामा पार्ने कुराहरू कहीँ पनि छैन।